सिलान्यास भर्खर हिजो अस्ति 9 गते भयो। सिसी क्यामेराहरू राखेको छ हैन यो मन्दिर एरियामा। पोको पारेर ऊ यहाँ नि डस्टबिन छ ऋण राखिएको छ। हजुर, त्यसरी चाहिँ गराइदिनुहोस् न है। हजुरहरू कहाँबाट आउनुभयो? इटेरीबाट। ए हजुर, हजुरको नाम चाहिँ?
मेरो दिल्ली प्रसाद भण्डारी।
जसले फोहोर गर्छ 1500 रुपियाँ जरिमाना पनि छ। गुड गर्ल। फोहोर खाइसकेको फोहोरहरूलाई चाहिँ के प्लास्टिकमा आफ्नो गोजीमा बोक्ने भनेर चाहिँ तपाईँहरूलाई थाहा छ भने तपाईँहरूको साथीहरूलाई पनि थाहा दिनु होला है त। हस्, यहाँनिर अब चाहिँ साकेला हुन्छ यो सालदेखि चाहिँ। हौवा सेवा सेवा नै। नमस्कार सम्पूर्णमा, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइसकेकी छु म झर्ना। सुम्निमा पारुहाङ एरियामा चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ देखिरहेको छ र म तल मेरो घरबाट देखेँ, पुराका पुरा बोतलहरू फ्याल्दै गरेको देखेँ क्या। अनि खाना खाँदै गरेको पनि म माथि अहिले 1 बजी है, खाना पनि आज एकदमै मेरो ढिलो भयो। अनि खाना खाँदै थिएँ, पुरै मैले तलबाट देखेँ क्या, एक दुईचोटि कराए पनि होइन, त्यहाँ एकदमै हल्ला त्यो नानीहरूको है, सुनेन। त्यसले गर्दाखेरि म सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै जाँदैछु साथीहरू। उकालो हिँड्नलाई यस्तो गाह्रो छ है। हिजो अस्ति मात्रै फोहोरहरू सबैजनाले कलेक्सन गरेर जलाइदियो, तर आजै हेर्नुहोस् न, नदेखेसम्म ठिकै हो, देखेपछि चाहिँ एकदमै के मन मान्दैन है, त्यस्तो छ। यस्तो आज शनिबार भएकोले गर्दाखेरि एकदमै भिडामभिड छ यहाँ चाहिँ, यता पनि हुनुहुँदो रहेछ है। यस्तो छ। अहिले म आउँदा आउँदा सबै नानीहरू गइसकेछ र पनि एकचोटि सम्झाइदिनु पर्यो भनेर हो। सुन्नुहोस् न, हजुरहरूले त्यो खानु भएपछि त्यो फोहोरहरू नि एउटा प्लास्टिकमा हालेर यता डस्टबिन छ है, होइन? अब जसले सुन्नुहोस् न, जसले फ्याल्यो फ्याल्यो, तपाईँहरू चाहिँ त्यसरी राखिदिनुहोस् न भन्नु खोजेको है। थाहा छ त हो, तपाईँ हामी बुझ्छौँ, अबुझहरूले यहाँनिर यी यसरी फ्यालेर हेर्नुहोस् त, म तलबाट कराइरहेको छु होइन, यहाँ नानीहरूले फ्यालेको देखेर खासमा चाहिँ म आएको कि सम्झाउनुलाई। हो
त्यो पहिला बहिनीले त्योभन्दा अगाडि त्यो जानकारी दिनु, यो खाएर यसो गरेको रहेछ, हामीलाई पनि अप्ठ्यारो लाग्यो होइन। हामी चाहिँ यस्तो
हो, तपाईँहरू पनि जोको मैले मात्र भन्ने होइन दाइ, तपाईँहरूले पनि देखेपछि भन्नुपर्छ हो। हर्क साम्पाङको होस् नहोस् होइन, हामीले चाहिँ सरसफाइ चाहिँ आफ्नो लागि गर्नुपर्छ क्या है। म त उ तलबाट क्या कतिचोटि कराएँ नि त, सुन्नु भएन नि, कुद्दै आएको नि उहाँ बोतलहरू फ्याँक्दै गरेको देखेर नानीहरूले क्या। होइन, जसले चाहिँ जो चाहिँ लिडर हुन्छ नि, लिडरले भन्नु पर्यो नि त। अनि यहाँ हामी चाहिँ रात दिन भेला पारेको पारेको यसरी त भएन नि त, त्यही भएर आएको म। तपाईँ हामी पो बुझ्छौँ त, तपाईँ हामी जस्तै अरूले बुझ्दिँदैन के। ल ठिक छ। ऊ त्यो घरमा बसेर चाहिँ नानीहरू चाहिँ एकदम रमाइलो गरिरहेको देखेँ होइन। यहीँ रहेछ स्टुडेन्ट नानीहरू, बच्चाहरू त बिचरा के भन्नु, टिचरहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ। तलबाट देखेँ मैले, त्यसले गर्दाखेरि आज स्याटरडे हो, घुम्नेहरू धेरै हुन्छ होइन। Hello hello hello, hi hi hi, hello. कुन स्कुलबाट हो? ओ नानी लड्छ ल, लड्छ ल।
कुशल डोला।
कुशल डोला हो।
बेबुलान स्कुलबाट। तपाईँ भ्लगर हो?
यस, सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लक।
यस।
ल तपाईँ धन्यवाद। अनि
गाइस, लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, च्यानललाई अगाडि बढाइदिनु होला।
वान
लाइक, सब्स्क्राइब एन्ड फलो।
सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लक,
सुम्निमा पारुहाङ
चिन्डे डाँडा मात्र सब्सक्राइब उयो गर्नु, सर्च गर्नु आउँछ है।
सब्स्क्राइब टु सुम्निमा पारुहाङ चिन्डे ब्लग।
है त। अनि
सब्स्क्राइब है, सब्स्क्राइब।
ल ल है त, यता चाहिँ टिचरहरू हुनुहुन्छ होला। नमस्कार सर। यी नानीहरूको मतलब टिचर हुनुहुन्छ। नानीहरू घुमाउनु ल्याउनु भएछ, एकदम राम्रो है। एउटा सानो कुरा गरौँ भनेर, मेरो चाहिँ तल हो त्यो बाटोको घर। नानीहरू यहाँनिर देखेँ होइन, नानीहरूले चाहिँ त्यो पानीहरू खाँदै तलतिर फ्याल्दै गरेको तलबाट देखेर म कुद्दै आएँ है। अब धेरैमा हुनु त देख्न सकिन्न नानीहरू होइन, र पनि ग्रुपमा राखेर एकचोटि तपाईँहरूले सम्झाइदिनु होला है। हजुरहरूलाई पनि थाहा छ नि यो सुम्निमा पारुहाङको शिलान्यास भर्खर मात्र अस्ति 9 गते भएको होइन। योभन्दा अगाडि पनि यहाँको हामी स्थानीय चाहिँ सबै मिलेर यसरी सरसफाइहरू हप्तामा एकचोटि गर्दै आएका छौँ। र अब चाहिँ झन् यस्तो पवित्र क्षेत्रमा एरियामा होइन, तपाईँ हामी त बुझ्छौँ, नानीहरूले पनि अहिलेकोहरूले नबुझ्ने त होइन, बुझ्छन्, तर उनीहरूको दिमाग त्यो बेला कहाँ घुमिजान्छ साथी साथीको माहौलमा होइन। अब उनीहरू एक्कासी यसो बाहिर आउँदा खुसीले पनि उनीहरूलाई थाहै हुँदैन, तलबाट कराए क्या, ओ नानीहरू भने सुन्दै सुनेन, पुरै हल्ला थियो। पोको पारेर ऊ यहाँ नि डस्टबिन छ ऋण राखिएको छ। हजुर हजुर, त्यसरी चाहिँ गराइदिनुहोस् न है। अब मेरो चाहिँ पहिले यहीँनिर यो अमिलोको फेदमा मेरो घर थियो होइन, अहिले चाहिँ सारेर तल गएको छु। यहाँनिर चाहिँ सुम्निमा पारुहाङको ठुलो मन्दिर बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ, भर्खरै चाहिँ यो शिलान्यास भएको होइन। हजुरहरू कहाँबाट आउनुभयो?
हामी इटलीबाट आएको।
इटेरीबाट। ए हजुर, हजुरको नाम चाहिँ?
मेरो दिल्ली प्रसाद भण्डारी।
दिल्ली प्रसाद भण्डारी। हजुरको?
मेरो रमेश थापा हो।
हजुर, योभन्दा पहिले पनि आउनु भएको थियो कि यो ठाउँ?
फर्स्ट टाइम
फर्स्ट टाइम हो। कसरी चाहिँ यहाँ घुम्ने ठाउँ यसो छ भनेर थाहा पाउनुभयो?
बोर्डिङ चाहिँ पढाइ शिक्षा केटाकेटीहरूलाई चाहिँ लाने भनेर एउटा निर्णय भएको थियो।
हजुर
धानको चिनी डाँडा लोकमा हेर्नलाई अहिलेसम्म गएको छैन भनेर तिनीहरूलाई भन्दा नि हुन्छ भन्ने त्यो भएर चाहिँ सबैजना सहमत भएर
हजुर हजुर हजुर। हो ल राम्रो। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ?
एकदम रमाइलो लाग्यो। हामी निकै निहाल्दैछौँ, यसो हेर्दैछौँ, राम्रो लाग्यो।
हजुर एकदम राम्रो।
हुन आँटेर चाहिँ अब झन् यो मन्दिर बनेछ, अझ राम्रो हुन्छ, एकदम राम्रो लाग्यो।
हजुर हजुर
सबै वरिपरि डाँडा पाखा देखिने रमाइलो हुन्छ।
हजुर। हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनामा बन्दैछ यो सुम्निमा पारुहाङको स्ट्याचु है। आउनुहोला, आउँदै गर्नुहोला, अब यो छिट्टै बन्नेवाला छ होइन। अनि नानीहरू तपाईँहरू सुन्नुहोस् त, ल सबै यहाँनिर उभिनुहोस् त, मिल्छ? सबैजनालाई बोलाउनुहोस् त, ल ल सबैजना आउनुहोस् त।
सबैजना आउनुहोस्।
खोइ यहाँ लु आउनुहोस्, तपाईँहरूलाई नै देखेर म आएको है, तपाईँहरूलाई भेट्न आएको हुन्छ। खोइ अघिको नानीहरू ल सुन्नुहोस् त, यहाँ हाम्रो चाहिँ यो धरान 20 नम्बर चिन्डे डाँडा सुन्नुभएको थियो। यहाँ चाहिँ सुम्निमा पारुहाङको 1000 किलोमिटर अग्लो स्ट्याचु बन्दैछ है। अनि यो वरिपरि फोहोर गर्नेहरूको लागि चाहिँ जसले फोहोर गर्छ 1500 रुपियाँ जरिमाना पनि छ। हो गुड गुड गर्ल। अनि मेरो हर्क साम्पाङ चिन्नुहुन्छ? उहाँको परिकल्पनामा बन्दै गरेको स्ट्याचु यो। त्यही भएर यहाँ चाहिँ सुन्नुहोस् त, यहाँ अथवा जहीँसुकै होस् तपाईँहरू हिँडिसकेपछि खाइसकेको फोहोरहरूलाई चाहिँ के प्लास्टिकमा आफ्नो गोजीमा बोक्ने भनेर चाहिँ तपाईँहरूलाई थाहा छ भने तपाईँहरूको साथीहरूलाई पनि थाहा दिनु होला है त। हस्, यहाँनिर अब चाहिँ साकेला हुन्छ यो सालदेखि चाहिँ।
साकेला हुन्छ हो।
नाच्नु आउनुहुने हो?
हो। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम कृतिम राई।
कृतिम राई। तपाईँको?
सरली मगर।
तपाईँको?
रुम्सा सिंह।
रुम्सा सिलिङ। तपाईँको?
निरज कार्की।
हो। ल सबैलाई ल धन्यवाद। यसरी घुम्नु आउनुभयो, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। धरान कस्तो लाग्यो चिन्डे डाँडा?
दामी खतरा।
हो, धरान देखिएको छ त?
हजुर।
ल मजाले घुम्नुहोस् है त।
मलाई पनि पठाइदियो ल।
यहाँ सरहरूले के भन्नुहुँदैछ है त?
तेरो फोन नम्बर पठाइदियो ल।
ल धेरै ज्ञानीहरू हुनुहुँदो रहेछ, बुझ्ने हुनुहुँदो रहेछ है त। यसरी बुझ्नुपर्छ। नबुझ्ने नानीहरूलाई साथीहरूलाई पनि यसरी भन्नु होला है, फोहोरहरू यसरी नफ्याँकिदिनु। हेर्नुहोस् त यी
हाम्रोबाट त कसैले फोहोर गरेको छैन, सबै लगेर।
तपाईँहरू जस्तै अरूले यसरी गरिरहेछ है। अनि यसलाई चाहिँ एक ठाउँ तपाईँहरूले राखिदिनु भयो भने हामी आएर जलाउँछौँ नि। हामीलाई एकजनालाई कलेक्सन गर्नु कति गाह्रो हुन्छ है। तपाईँहरूले यसरी राखिदिनु भयो भने चाहिँ हामी जलाइदिन्छौँ है त। है कति ज्ञानी नानीहरू। ल बाई बाई।
यो कहाँ हाल्नुहुन्छ?
यो चाहिँ सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लग युट्युबमा है। केमा हाल्न त नि है त, त्यहाँ हेर्नु होला तपाईँहरूको भिडियो आउनेछ। हजुर ल ल हेलो हाई हाई। ल सबैको नाम भनिदिनु।
स्मृति पोखरेल, पवित्रा खत्री, पवित्रा खत्री, प्रज्ञा पौडेल, रिया याफा, सुप्रिया बिनिसा छेत्री, बिनिसा छेत्री।
अनि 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 बिनिसा छेत्री। ल कस्तो लाग्यो? तपाईँको पछाडि झन्डा छ, कस्तो लागिरहेछ अहिले?
नेपालको झन्डा।
वाउ,
नेपाल एकदम सुन्दर छ भन्नु हामी।
ल हो, ल धरान ओभर राम्रो छ होइन?
हजुर, एकदम राम्रो छ।
ल रमाइलो गर्नुहोस् है त। इटरी राम्रो कि धरान?
दुइटै राम्रो।
हो ल धरान है, अझै त्योभन्दा बढी चिन्डो डाँडा हो।
अलिक बढी चाहिँ धरान नै भयो।
ल चिन्डो डाँडाबाट ल ल बाई बाई।
Itahari is always best. नेपालमा मेरो अनुहार छ केटाहरू अबदेखि।
ल यस्तो छ होइन, यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा। हेलो हाई प्रतिमा एरियामा चाहिँ यसरी चाहिँ आज स्याटरडे हो नि त, अनि धेरैभन्दा धेरै नानीहरू स्टुडेन्टहरू धेरै चाहिँ घुम्न आउनुहुन्छ। त्यसले गर्दा एकचोटि सचेत पनि गराऊँ भनेर म आएको है। यहाँ चाहिँ ल यहाँ चाहिँ यसरी फोहोरहरू टिपिराख्नु भएको छ। दाजु नमस्ते, कति बेला आउनुभयो? ल दाजु यहीँ हुनुहुँदो रहेछ, यसो भनसुन गर्नु पऱ्यो क्या नानीहरूलाई। अब स्टुडेन्टहरू धेरैमा धेरै आज शनिबार त आउँछन् कि। म तलबाट देखेँ, यहाँ तल पुरै त्यो बोतलहरू फ्याँक्दै थियो र म चाहिँ कुदेर आएको क्या दाजु यहाँ। अब टिचरहरूलाई पनि त्यो उयो गर्नै सक्दैन क्या, धेरै नानीहरू छ नि त, त्यसले गर्दाखेरि कुनले कता के गर्छ थाहै हुन्न। नानीहरूलाई नै यसरी भनिदियो भने चाहिँ सजिलो नि हुन्छ। तलबाट कराए ए नानी हो भन्छु, सुन्दैन। अह खाना खाँदै थियो हतार हात मुछ, आज रास फोहोर हुन्छ, भोलि फेरि कसले टिप्ने। त्यसले गर्दाखेरि आएको दाजु आउनुभएको रहेछ। म त आज किन
म आएपछि फालेको छैन यो, मैले बिचमा फालेपछि मैले जग्गा जग्गामा फाल्दैछ।
हो अहिलेको नानीहरूले प्रायः त बुझ्नु चाहिँ बुझ्छ, त्यो साथीभाइको माहौलमा उनीहरूले पनि त्यो उयो वास्ता गर्दैन क्या।
टिचरहरूले त सिकाएकै हुन्छ, तर उनीहरूले भुलिहाल्छ कि खेल्दा खेल्दै अब जे भए पनि के अरे हुन्छ नि त।
अँ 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 हो त। हजुर हजुर, म यही ठाउँको हो।
तपाईँहरू कुन ठाउँबाट आउनु भएको? के ठाउँको?
हजुर
अनि स्टुडेन्टहरू चाहिँ?
के भन्नुभयो?
स्टुडेन्ट
स्टुडेन्टहरू इटहरीबाट अरे।
इटहरीबाट?
हजुर तपाईँ चाहिँ विराटनगर, उहाँहरू इटहरीबाट अरे।
हामी चाहिँ विराटनगरबाट हो। हामी त्यहीबाट आएका।
म चाहिँ यहीँको स्थानीय
के हिँड्दै आउनु भएको?
बसमा अरे। तपाईँहरू चाहिँ कहाँबाट अरे?
हामी चाहिँ विराटनगरबाट
विराटनगर घुम्नैको लागि आउनुभएको?
घुम्न आएको यही चिन्डे डाँडा।
तपाईँहरू दुईजना मात्रै?
दुईजना होइन, अझै छ तिनजना, ए पाँचजना आएको छौँ।
ए हो, के पिकनिक खानु आउनुभएको कि घुम्नैको लागि कि
घुम्ने यतिकै होइन, साथीहरू बिराटनगर जाउँ भनेर।
योभन्दा पहिले नै आउनु भएको थियो?
पहिले त आएको छुइनँ, यो फर्स्ट टाइम आएको,
फर्स्ट टाइम हो? भर्खर आउँदै हुनुहुन्छ?
भर्खर आएको।
यो डाँडाबाट तल हेर्नुहोस्, यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो। मेरो हर्क साम्पाङ चिन्नुहुन्छ?
चिन्छु त।
उहाँको परिकल्पनामा बन्दै गरेको यो सुम्निमा पारुहाङको स्ट्याचु शिलान्यास भर्खर हिजो अस्ति 9 गते भयो। र यहाँ चाहिँ फोहोरहरू फ्याँक्न मनाही छ र जो कोहीले अब आँखाले नदेख्दाखेरि फ्याल्यो भने पनि सिसी क्यामेराहरू राखेको छ होइन यो मन्दिर एरियामा। भोलि क्यामेरामा कैद भएपछि राम्रो हुँदैन। त्यसले गर्दा यो सन्देश चाहिँ सबैलाई बाँड्नु होला है भन्न चाहन्छु। र फोहोरहरू चाहिँ तपाईँहरू जो कोही नै तपाईँहरूले ल्याउनु भएको छैन होला र पनि त्यहाँ चाहिँ यस्तो रहेछ है भनेर चाहिँ अरूलाई पनि सुनाउनु होला।
अब ल्याउन त्यो ड्रमपमहरू ल्याएको होइन, चाउचाउहरू।
खानु भएपछि उ यहाँ तल रिङ छ क्या, त्यो फोहोर हाल्ने डस्टबिन, त्यहाँनिर हालिदिनु होला है सबैले। प्रायः जस्तो चाहिँ शनिबार यहाँ एकदमै भिड हुन्छ हजुर, त्यसले गर्दा बिहान त यहाँ कहाँ भिड पाइला टेक्ने ठाउँ थिएन, आधी ऊ माथिल्लो टावरतिर छ।
शनिबार, आज किन शनिबार?
त्यसले गर्दा म चाहिँ एकछिन कुदेर आएको।
ऊ भ्यू पोइन्ट चाहिँ कहाँ हो?
भ्यू पोइन्ट ऊ त्यो हो, तर त्यसले चाहिँ यो ठाउँ मात्र देखिन्छ, चिन्डो डाँडा एरिया मात्र देखिन्छ भने यो चिन्डो डाँडाबाट चाहिँ पुरै आँखाले भ्याउनेसम्म देखिन्छ।
त्यो माथि हो।
यो टुवालो लागेको छ अहिले
अनि त्यो मेयर हाटपसन्दको घर चाहिँ कहाँ हो?
उहाँको धरान तल सिटीमा, सिटीभित्र पर्छ उहाँको चाहिँ।
बुद्ध चोकको छेउमा।
उहाँलाई भनी सोध्नुहोस्। दाजु चाहिँ अघि आउनु भएर यसरी फोहोर कलेक्सन।
परदेखि सुरु खाना खाइवरी आएको,
खाना खानुभएको छैन दाजु? ए खानुभएको छ नि तल जाऊँ।
होइन खाना खाइवरी आएको।
एक्लै आउनुभयो आज?
अझै मेरो ड्युटी यहीँ परेको।
ए लु राम्रो राम्रो।
मेरो यो अस्ति यहाँ घोचेर यो जुनेलीले घोचेर खुट्टानिर घोचेर कि
ए ओ सरले नि ल्याउनु भयो ल। एक हातले कति हात कतिचोटि चलाउनु पर्छ? हेलो ज्ञानी हुने गुड बोय है त।
आधेको।
बाई बाई। सुम्निमा पारुहाङ के अरे
मिस्टर ढकाल। रियान थापा।
केमा हेर्ने?
सुम्निमा पारुहाङ।
चिन्डो डाँडा हो।
चिन्डे डाँडाको भ्लग हेर्नु है।
नमस्ते। कति वर्ष पुग्नुभयो तपाईँ?
15।
13। कति क्लासमा पढ्नुहुन्छ?
7मा।
तपाईँको नाम?
ए मन परायो।
आमामा कति हेर्छौँ हौ, कति हेर्छौँ। ल भरे भ्लग हेर्नु ल सबैजनाले।
हेर्छु हुन्छ।
हस्। सुम्निमा पारुहाङ चिन्डो डाँडा भ्लग छ, अनि अर्को झर्ना भ्लग छ, झर्ना भ्लगमा जानुहोस्, त्यहाँ लिङ्क राखिएको हुन्छ है। हस् ल रमाइलो गर्नुहोस्। यस्तो छ, यतातिर पनि खानुभएको रहेछ। अफ गर्नुहोस् त एकछिन,
अफ गर्नु अफ रे, अफ छ नि, अफ
गर्नुहोस् त। तपाईँहरू एउटै ग्रुप हो?
एउटै ग्रुप हो, पिकनिकै भनौँ न।
ए पिकनिकै आउनुभएको? ए ल ठिक छ। तपाईँलाई भनिसकेँ, तपाईँले बुझाउनुहोस् ल। यतातिर फोहोरहरू चाहिँ केही पनि नफ्याँकिदिनु होला है। अब तपाईँहरूलाई टोइलेट लाग्यो भने पर चोकबाट पानी ल्याउनुहोस्, उहाँ टोइलेट छ, पस्नुहोस्।
पानी चाहिँ मिल्दैन यहाँ,
किनभने पानी छैन। हिजो अस्तिसम्म मेरो घर यहाँनिर थियो, हामी उभिएको ठाउँमा, त्यही भएर यो टोइलेट चाहिँ मैले छोडेँ, तपाईँहरूलाई नै सुविधा होस् भनेर। सर्ट त मिलि नै हाल्छ, लङ गर्दाखेरि चाहिँ पानी छैन होइन, त्यो छ समस्या, किनभने मिटरहरू काटेको छ। परबाट ल्याउनुहोस्, पछि त त्यो पनि सुविधा हुन्छ है। अब यहाँ स्ट्याचु बनिसकेपछि चाहिँ यस्तो छ ल। अनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो धरानको यो चिन्डो डाँडा?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो।
राम्रो लाग्यो? ल
भ्यू चाहिँ खतरा छ।
भ्यू चाहिँ होइन, आज हुस्सु लागेको छ, नलागेको भए नि आँखाले भ्याउनेसम्म यहाँदेखि कोसीदेखि कहाँ कहाँ देखिन्छ, कोसीहरू मजाले देखिन्छ क्या।
कोसी होइन त्यो, त्यही त।
देखिन्छ देखिन्छ। ल खुसी लाग्यो, आउँदै गर्नु होला है त। यस्तै छ हाम्रो ठाउँको रुल्सहरू, अरूलाई पनि यसो बुझाइदिनु होला है त। ल बाई बाई। यस्तो छ। म चाहिँ यहाँ सिमी पनि फलेको छ कि छैन भनेर चाहिँ म त फल्यो भने लगेर जानु पर्यो भनेको फलेकै रहेनछ क्या। दाउरा काटिसकेछ भेङ्ली बोजूले है। ल यस्तो छ आज स्याटरडेको माहौल चाहिँ चिन्डो डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ यस्तो भिडामभिड छ। बिहान त झन् यति धेरै प्याक थियो है। म तलबाट हेरिरहेको थिएँ र आज कोही पनि तलबाट आउनु भएन रहेछ भनेर चाहिँ स्टुडेन्टहरूको भिड धेरै देखेपछि चाहिँ फोहोर फ्याँक्नु हुँदै गरेको नि देखेँ कि, त्यही भएर सम्झाइदिनु पर्यो भनेर आएको। टिचरहरू सँगसँगै हुनुहुँदो रहेछ, सजिलो भयो मलाई पनि। हुन त स्टुडेन्टहरू धेरै धेरै सङ्ख्या धेरैमा आएको हुन्छ होइन, टिचरले पनि कतिजनालाई गाइड गरेर सकोस्, अब कतिलाई त भनेरै पनि हिँडाएको हुन्छ अहिलेको जमानामा होइन। यस्तो छ। के पाक्दैछ त यता चोकतिर चाहिँ?
के पाक्दैछ चोकतिर, के के पाइन्छ साउनी?
आमा पनि
लु है आमाहरू आउनु भएछ बिचरा। ल है। लु लु हर्क साम्पाङ चाहिँ हुनुहुन्न, हर्क साम्पाङ चाहिँ हुनुहुन्न, उहाँको परिकल्पनामा बन्दै गरेको सुम्निमा पारुहाङ चाहिँ त्यहाँ हुनुहुन्छ। ल जानुहोस्, भेट्नुहुन्छ। ल म चाहिँ फर्केँ होइन, के भन्छ आँखा दुख्छ क्या, किनभने मैले नदेखेको भए म बेलुका बेलुका मात्र निस्किन्थेँ। तल घरबाट त्यो खाना बाहिर निस्केर खाएको, खाना खाँदै गर्दाखेरि पुरै नानीहरूले बोतल फ्याल्दै गरेको देखेँ क्या। सासना बास हुँदै कुदेर आएको। अब त्यत्रो नानीहरू बोला ओ ओ भन्दै तलदेखि यस्तो हात गरेँ होइन, देखेन नि त। त्यसले गर्दाखेरि म चाहिँ यहीँ गएर एकचोटि सम्झाइदिनु पर्यो भनेको। त दाइ नि तलबाट आएर चाहिँ माथि त्यो ग्राउन्डमा चाहिँ टिप्दै हुनुहुन्थेछ। उहाँको टिचरहरूलाई नि भने जाने एकछिन भनेर कुदेर आएको त्यहाँ बच्चाहरूलाई उयो गर्न। यहाँ छ मेरो कान्छा देवारको खोर, बाख्राहरू पाठाहरू कस्तो राम्रो राम्रो छ हौ, कति धेरै छ के है। लु गएको है म। अरे ल यस्तो छ होइन। तावल लिएर माथि नुहाउनु आउनु छोरी, फास्ट है, घाम डुबेपछि जाडो हुन्छ नि, आइहाल्नु। ल यस्तो छ है मेरो घरबाट चाहिँ यसरी देखिन्छ तल सुम्निमा र पारुहाङ, सुम्निमा र पारुहाङ बन्ने एरियादेखि जति देखिन्छ त्यति चाहिँ देखिँदैन, तर भने धरान सिटी चाहिँ देखिन्छ। यहाँबाट पनि कोसीहरू चाहिँ देखिन्छ। उता भेडेटारहरू चाहिँ छेलिएको हुन्छ है, भेडेटारतिरको चाहिँ डाँडा चाहिँ छेलिएको हुन्छ। फर्किँदै रहेछ क्या अघिको स्टुडेन्टहरू। नछल्नु न हौ, सानो चाहिँ मेरो छोरी त कम्ती। गाडी पनि आयो। ए ए एक ठाउँ बस्नु न, तपाईँको उयो पनि देख्यो।
देखोस् है देखोस्, कुन्टु हो कि भुन्टु हो।
ल यस्तो स्टुडेन्ट लाइफ पनि साह्रै रमाइलो। Hello, bye bye.
Vlogger हो भनेर थाहा।